रिक्वेस्ट गर्नु पर्यो। अब अलिकति यो सेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ अब ठ्याक्कै अब 3 वर्ष भइसकेछ, प्लस एक हप्ता, 3 वर्ष एक हप्ता भइसकेको छ। अब त्यो 3 वर्ष अगाडिको दिनहरू सम्झिँदाखेरि अब एकदमै कहाली लाग्दो दिनहरू हामीले चाहिँ पार गरेर अब अहिले चाहिँ यो एउटा महान बहस मञ्च, के अरे, यो मञ्चको रूपमा चाहिँ हामीले अगाडि बढाइराखेको छौँ। 134औँ अङ्क रिसोर्सेस हिमालय फाउन्डेसन र नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युट हामीले चाहिँ गरेको। आज अध्यक्षज्यू सायद एउटा प्रोग्राममा हुनुहुन्छ, अहिले जोइन गर्नुहुन्छ होला हाम्रो यो मञ्चको संरक्षक हाम्रो पूर्व मन्त्री गणेश शाहज्यू। र अब यो चाहिँ अब आजको विषय एकदमै रोचक छ, हामी सबैलाई यो सबैलाई रुचि हुने कमन कन्सर्न, अब आर्थिक विकास, नेपालको आर्थिक समृद्धिको अभिलाषा किन यो कहिले पुरा हुन सकेन भन्ने यो सबैको प्रश्न पनि हो, सबैलाई लागिराख्ने कुरा पनि हो। मलाई लाग्छ यो मञ्चमा हामीले एक दुईवटा अर्थ सम्बन्धी केही बहसहरू पनि गऱ्यौँ। मैले अहिले सम्झेको हाम्रो प्रोफेसर डाक्टर गोविन्द नेपाल सरलाई पनि हामीले चाहिँ यो पोलिटिकल इकोनोमीको बारेमा बोलिदिनलाई अनुरोध गरेको थियौँ। उहाँले अहिले पनि मलाई सम्झना छ, बडो अहिलेको यो पोलिटिकल टर्माइल छ, यो पोलिटिकल एरिनामा चाहिँ यो विकासको कुराहरूलाई धेरै कम चिन्ता लिएको छ भनेर पनि उहाँले बडो राम्रोसँग चाहिँ भनिदिनु भएको थियो। र अब आज चाहिँ अझ यो डायस्पोराबाट हेरिराख्नु भएको, नजिकबाट हेरिराख्नु भएको डाक्टर राम आचार्य सरको चाहिँ यसबारेमा सुन्दैछौँ। र इन्टायर उद्देश्य चाहिँ अब भनौँ न किन हुन सकेन भन्नेको सँगसँगै अब अपेक्षाकृत हाम्रो उत्तर चाहिँ भनौँ न अथवा टेक होम मेसेज चाहिँ अब कस्तो रणनीति हुनुपर्छ त भन्ने नै हो, होइन? हामीले अब गर्नुपर्ने कुराहरू सबै दोहोरो अङ्कको वृद्धिदेखि लिएर हरेक भन्छन् के हो के हो यो, तर कहिले पनि यो चाहिँ हामी अब हुन्छ कि, अब हुन्छ कि, अब हुन्छ कि भन्दै भन्दै यो चाहिँ यो मृग तृष्णा जस्तै भएको छ हामीलाई। अब यो अझै पनि अन्धकारमै छौँ। यही विषयहरूमा कुरा अगाडि बढाउन अगाडि दिनेश सर, अलिकति हजुरले आजको सबै अतिथिहरूलाई स्वागत गरिदिनुहुन्छ कि, अनि त्यस पछाडि हाम्रो डाक्टर राम आचार्य सरलाई छोटो परिचय गराइदिनको लागि मैले डाक्टर कृष्ण पहाडी सरलाई अनुरोध गर्छु, अनि चाहिँ उहाँको प्रस्तुतितिर जानु पर्ला। डाक्टर दिनेश भुजु सर अलिकति।
नमस्कार यहाँहरू सबैलाई। आज पनि हामी support group, COVID control support group भनेर हामीले बनाएका थियौँ। अहिले भर्खरै डाक्टर जय गुरुङले भन्नुभयो जस्तै सन् 2020 को मार्च कति 25तिर हो के अरे, नेपालमा कोभिडलाई कन्टेन गर्ने हिसाबले लकडाउन इम्प्लिमेन्ट गर्यो र केही दिन चाहिँ हामी रमाइलो मान्यौँ। 2-3 दिन लकडाउन हुँदाखेरि घरभित्र बस्न पाइयो भन्ने जस्तो भएको थियो। तर जब 2-3 दिन गुज्रियो अनि त्यसपछि हामीले आफैले आफैलाई पिँजडाभित्र राखेको जस्तो महसुस गऱ्यौँ र तत्कालै साथीहरूको बिचमा कुराकानी भयो र त्यतिखेर हामीसँग कम्युनिकेसन गर्ने माध्यम धेरै जसो टेलिफोन हुन्थ्यो र केही केही साथीहरूले भाइबर र अनि त्यस्तै वाट्सएप ग्रुपहरू चलाउँथ्यो। अनि म जस्तो फेसबुक नचलाउनेहरू पनि थुप्रै हुन्थ्यो हाम्रो ग्रुपमा। अनि कुराकानी हुँदाखेरि अब यसरी भएन, इन्टेलेक्चुअलहरू यो टाइममा त झन् सुतेर बस्नु हुँदैन, कोभिडको बेलामा झन् जागरुक भएर झन् बढी काम गर्नुपर्छ, लकडाउन भन्ने कुरा हामीलाई लागु हुँदैन भन्ने हामी सबैले महसुस गऱ्यौँ र लगत्तै यो इलेक्ट्रोनिक प्लेटफर्म एउटा हामीले सुरु गऱ्यौँ र सुरुमा हामीले स्काइपमा सुरु गरेका थियौँ र स्काइपमा हामी नअटाउने भयौँ। स्काइपमा बढीमा 30 जना अटाउने हुन्थ्यो, तैपनि त्यो बेलाको हामीसँग भएको प्रविधि त्यो मात्रै थियो। र पछि हामीले जुम भन्ने छ भन्ने कुरा थाहा पाएँ।
कोही कोही साथीहरूले यसमा सहभागिता जनाइराख्नु भएको रहेछ। यसमा त 200-300, 500-600, 1000जना पनि अटाउँछ भन्ने कुरा कहाँ कहाँ गाइँगुइँ सुन्यौँ र पछि त्यो सुन्ने थाहा हुने साथीहरूले यससँग अब सम्पर्क भएर जुमबाट यो प्रारम्भ भएको झन् अब 2 वर्ष चान्चुन भइसकेको छ। मैले सबै कुराहरू खालि एकचोटि अहिले भर्खरै डाक्टर गुरुङले भन्नुभयो जस्तै हामीले त्यो सुरु गर्दाखेरिको जुन त्यो बेलाको एउटा मनभित्रको त्रास, केही गर्नुपर्छ भन्ने आश, यो सबै कुराहरू एकचोटि सिंहावलोकन गर्न मन लागेर मात्रै भनेको हो। र जो साथीहरू आज नयाँ यहाँ आइराख्नु भएको छ र साथी पुरानो जो सुरुदेखि नै हुनुहुन्छ उहाँहरूको लागि पनि त्यो एकचोटि यसो पुरानो कुरा उब्काउनु उपयुक्त ठानेर मैले यति भने। र यति भनेर म अब धेरै समय नलिउँ, किनकि यो कार्यक्रम जम्मा 1 घन्टाको लागि हो। लगत्तै हामीले अहिले भर्खरै अब 10-12 मिनट त गुज्रिसकेको छ भलाकुसारी गर्दा गर्दै। यति भन्दै म यो कार्यक्रम अगाडि बढाइदिनु हुन जय गुरुङ सरलाई आग्रह गर्न चाहन्छु। पुनः एकचोटि सहभागी सबै साथीहरू र खास गरी आजको वक्ता डाक्टर राम आचार्यलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत।
हस्, धेरै धेरै धन्यवाद डाक्टर बुजु। कृष्ण पहाडी सरलाई म हाम्रो आजको वक्ता सरलाई छोटो परिचय गराइदिनुको लागि अनुरोध गर्छु। डाक्टर कृष्ण पहाडी सर।
हस्, धन्यवाद। परिचय छोटो नै गरौँ, किनभने उहाँको गहन कुराहरू हामी सुन्नुलाई नै बढी समय राख्दा राम्रो होला। डाक्टर राम आचार्यको बारेमा भन्दाखेरि उहाँले युनिभर्सिटी अफ ओटावाबाट इकोनोमिक्समा पिएचडी गर्नुभएको छ। हाल उहाँ यो क्यानाडाको सङ्घीय सरकारमा Innovation Science and Economic Development, छोटकरीमा आइसेट भनिन्छ, त्यहाँ रिसर्च कोअर्डिनेटर हुनुहुन्छ। उहाँले चाहिँ international trade, foreign direct investment, FDI, innovation, productivity, technology diffusion त्यो बारेमा उहाँको बढी रिसर्च गर्नुहुन्छ। त्यो आइसेटमा जोइन गर्नुभन्दा अगाडि क्यानाडाकै यो Department of Foreign Affairs and International ट्रेडमा उहाँ रिसर्च गर्नुहुन्थ्यो। अनि उहाँ समय मिल्दाखेरि यो युनिभर्सिटी अफ ओटावामा पनि पार्ट टाइम प्रोफेसर हुनुहुन्छ। उहाँले धेरै रेफ्रिड जर्नलहरूमा र वर्किङ पेपरहरूमा पब्लिकेसनहरू निकाल्नु भएको छ, खास गरी इकोनोमीको विभिन्न इस्युहरूमा, इकोनोमिक पोलिसीहरू, economics and politics, trade issue त्यस्तोमा। अनि पहिला उहाँ नेपालमा रहँदाखेरि राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयमा कार्यरत हुनुहुन्थ्यो र बेला बेला उहाँले नेपालमा पनि नेपालको विषयमा पनि लेखेर यहाँ समय समयमा यहाँको पत्रिकाहरूमा प्रेषित गर्ने गर्नुभएको छ। अनि डाक्टर राम आचार्य खासमा हाम्रो नेपालमा चाहिँ समृद्धिको कुरा गरे पनि इकोनोमिक्स पर्सपेक्टिभबाट त्यसलाई कन्सेप्चुअली राम्ररी त्यसलाई ब्रेकडाउन गरेर त्यसमा गर्ने एक्सपर्टिजको अलिकति कमी भयो जस्तो लाग्छ। यस्तो सन्दर्भमा डाक्टर राम आचार्यसँग हामीले कुरा गर्दाखेरि उहाँले एग्री गर्नुभयो आज टक दिनको लागि। यति भन्दै उहाँ राम, ब्याक टु you Jay sir.
हस्, धेरै धेरै धन्यवाद डाक्टर कृष्ण पहाडी सरलाई। अब ढिला नगरी डाक्टर राम आचार्यको प्रस्तुतिको लागि अनुरोध गर्छु। यहाँहरूलाई जानकारीको लागि उहाँ क्यानाडाबाटै बोलिराख्नु भएको छ। 11:30 PM भइसकेको छ। सरलाई धेरै धेरै धन्यवाद यति राति पनि सर उपलब्ध भइदिनु भएकोमा। डाक्टर राम आचार्य आफ्नो प्रस्तुतिको लागि। हस्।
धन्यवाद, नमस्कार सबैलाई, गुड मर्निङ। म भनिहाल्नुभयो, मेरो चाहिँ अहिले 11 बजेर 27 मिनट गयो बेलुकाको बिहिबारको। अब सर्वप्रथम त कृष्ण पहाडीलाई धेरै धेरै धन्यवाद, उहाँले नै मलाई यो समूहसँग लिङ्क गराउनु भयो र I am very happy to be here today. Jay Gurungji, धेरै धेरै धन्यवाद। यो प्रोसेसमा चाहिँ तपाईँ र हामीको बिचमा धेरै करेस्पोन्डेन्स भए र श्रिया देवकोटालाई धन्यवाद, जसले चाहिँ राम्रोसँग त्यो ब्यानर बनाउने, कम्युनिकेट गर्ने सबै काम गर्नुभयो र सम्पूर्ण उपस्थित साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आजको मेरो प्रस्तुति नेपालमा हाल भइरहेका सर्ट टर्म अथवा चाहिँ तत्काल भएका समस्याहरू अथवा तरलताको अवस्था त्यो कुरामा चाहिँ फोकस छैनन्। हुन त कैयौँ अहिलेका तत्कालीन कुराहरू, सर्ट टर्मका कुराहरू पनि दीर्घकालीन रूपमा हामीले सामना गर्नुपर्ने कुराहरूलाई राम्रोसँग नगरेर आएका त्यसकै उपजहरू हुन् जस्तो लाग्छ। तैपनि मैले आज जे प्रस्तुत गर्न गएको छु त्यो दीर्घकालीन रूपमा देशलाई विकासको कुन खाकाबाट हेर्नुपर्छ र कुन खाकाले हेरिन्छ, खास गरी नर्थ अमेरिकामा अथवा डेभलप कन्ट्रीमा भन्ने पक्षबाट मैले प्रस्तुति गर्छु। र मलाई कस्तो लाग्छ भने नेपालमा राजनीतिक आर्थिक समस्याको समाधान आर्थिक टुलले गर्नुपर्छ, राजनैतिक टुलले हुँदैन। अथवा संविधान संशोधन गरेर समृद्धि ल्याउँला अथवा के गरेर समृद्धि ल्याउँला भन्ने कुरो नसोचे हुन्छ। जबसम्म हामीले इकोनोमिक फन्डामेन्टल कुराहरूमा परिवर्तन गर्दैनौँ तबसम्म आर्थिक समृद्धि भन्ने कुरो चाहिँ असम्भव जस्तै छ। र यस अर्थमा चाहिँ फेरि मैले के पनि भन्छु भने मलाई सबै कुराको आन्सर थाहा छैन। अब मभन्दा तपाईँहरू नै बढी विज्ञ हुनुहुन्छ, नेपालमा बस्नुभएको छ। मैले नेपाल छोडेको करिब 32 वर्ष भयो। बेला बेलामा जान्छु, हेर्छु त अर्थशास्त्रीको रूपमा मलाई हेर्दाखेरि काले लाग्छ नेपालका कैयौँ तथ्याङ्कहरू हेर्दा। भनौँ न अर्थशास्त्रीको दृष्टिकोणले हेर्दा धेरै कुराहरू नमिले जस्तो, गल्ती भयो जस्तो, सही बाटोमा नलागे जस्तो लाग्छ। त्यसैले म तिनै कुराहरू आज तपाईँहरूको समक्ष सेयर गर्छु। र त्योभन्दा पहिला मैले दुईवटा कुरो चाहिँ भन्नुपर्छ। एउटा कुरो चाहिँ मैले भनिहालेँ, मसँग सबै कुराको आन्सर छैन, मैले भनेका कुराहरू गलत पनि हुन सक्छन्। दोस्रो, एउटा त नेपालीमा बोल्दाखेरि म अड्किन सक्छु। दोस्रो कुरो चाहिँ अर्थशास्त्रमा नेपालीमा बोल्न चाहिँ कैयौँ शब्दहरूको नेपाली नै छैन, नेपालकै मान्छेले त्यहीँको विज्ञले बोले पनि गाह्रो हुन्छ। त्यस कारण चाहिँ मिक्स हुनसक्छ मेरो प्रस्तुतिमा, हुन्छ सर्टेनली। र अर्को कुरो के भने अब यहाँ चाहिँ 11:30 बजेको मात्रै बजेको भएर बेलुकाको मैले जे भन्दैछु त्यो चाहिँ अप्रिल फुल होइन। I am very sincere. What I am going to say is the thing that I think are the correct or the right. र यति भन्दै अब म मेरो सेयर गरौँ है त। सो देखिन्छ?
देखिन्छ सर।
ओके,
देखिन्छ। बरु यसलाई स्लाइड सो मोडमा लानुभयो भने अझ स्पष्ट हुन्छ कि।
कसरी यो स्लाइड चाहिँ पाउनु त? टुल्स,
भ्यू,
भ्यू,
भ्यू अनि स्लाइड सो।
Slide show.
ए यो
पिडिएफ होला हजुर।
ए पिडिएफ त यसलाई त मिल्दैन,
आफै स्क्रोल गर्नु पर्यो।
आफै
अर्को खोलौँ, अर्को खोलौँ म।
हुन्छ,
पावर पोइन्ट फाइल छ भने त्यो बढी
एकैछिन है त, एकैछिन। त्यसो भए स्टप सेयरिङ, सरी।
नमस्कार सर, पावर पोइन्ट यो पिडिएफलाई पनि मिल्छ सर फुल स्क्रिन गर्न।
यो देखिएन यो? ए पख्नु चाहिँ, सरी,
सेयर गर्नु भएकै छैन होला।
ए सरी, पख्नु चाहिँ एकैछिन है। Share screen.
ल ठिक छ,
देखियो सर, देखियो।
Okay, so presentation road map. So पहिलो कुरो त नेपालमा चाहिँ आर्थिक समृद्धिको चाहनाको सम्बन्धी, आर्थिक समृद्धि सम्बन्धी रेकर्ड के छ, त्यो बारेमा छलफल गर्छु। त्यसपछि गएर आर्थिक समृद्धिलाई हेर्ने फ्रेमवर्क के हो, त्यो स्ट्रक्चर, त्यो फ्रेमवर्क के हो, त्यो छलफल गरौँ। अनि ती प्रत्येक समृद्धिलाई ल्याउने त्यो बिल्डिङ ब्लक्सहरू अथवा चाहिँ जुन चाहिँ त्यसका लागि चाहिने औजारहरू हुन्, त्यसमा चाहिँ नेपालको स्थिति के छ अनि नेपालका पोटेन्सियल सम्भाव्यताहरू के हुन् भनेर अन्तिममा हामीले कन्क्लुजन र पोलिसी रेकमेन्डेसन टाइम रह्यो भने त्यहाँ जाउँ। Economic growth is the foundation of prosperity. त कुनै पनि देशमा समृद्ध हुनको लागि इकोनोमिक ग्रोथ चाहिँ जरुरी छ, अपरिहार्य छ। कुनै पनि नेसनको अब्जेक्टिभ, the main objective के हो भने is to raise the standard of livings, भन्नाले comprising income, health and education of its citizen. That's the fundamental goal है। अब यो गोलमा चाहिँ जम्मा दुईवटा कुरा छन् वास्तवमा हेर्ने हो भने, एउटा त इकोनोमिक ग्रोथ, देशको इकोनोमिकको साइज बढाउने, increasing the size of the pie। दोस्रो चाहिँ त्यो साइजको, त्यो पाईलाई चाहिँ कसरी डिस्ट्रिब्युट गर्ने, sharing the pie। Basically economics भनेको अथवा कुनै पनि सोसाइटीले कुन लेभलमा जान सक्छ भन्ने कुरो यिनै दुईवटा कुराले निर्धारण गर्छन्। अब आजको यो प्रेजेन्टेसनमा मेरो फोकस बढी ग्रोथमा हुन्छ, किनभने पहिलो कुरो त यो दुइटै गर्दाखेरि अलिकति ब्रोड पनि भयो। दोस्रो कुरो चाहिँ नेपालको अहिलेको इकोनोमिक कन्डिसन हेर्दाखेरि वास्तवमा ग्रोथ नभइकन इक्विटीको कुरो पनि सम्भव छैन। So we do not have enough resources to redistribute. अब इनइक्वालिटी छ नेपालमा, प्रशस्त नभएको होइन, तैपनि ग्रोथ हुँदाखेरि के भने मान्छेले जब पाए, जब क्रिएट हुन्छ, त्यो नै वास्तवमा actually very good way to tackle the equity issue. त्यसैले आजको मेरो यो प्रेजेन्टेसन चाहिँ ग्रोथमा त फर्स्ट इकोनोमिक ग्रोथमा मात्रै बढी कन्सन्ट्रेट हुन्छ, अल्दो विभिन्न कुरामा डिस्कसन गर्दाखेरि इक्विटीको सवालहरू पनि आउँछन्। र अर्को कुरो मैले के भन्न बिर्सेँ भने तपाईँहरूलाई चाहिँ क्लेरिफिकेसन क्वेसन सोध्नु पऱ्यो भने च्याटमा पठाउनु होला, कृष्णजी प्लिज मलाई सोध्नु होला होइन। त सब्सटेन्सियल डिस्कसन छ भने पछि एन्डमा राखौँला, तर क्लेरिफिकेसन क्वेसन छ भने please ask in the chat box, किनभने त्यो पछि फेरि बिर्सिसक्छ क्या, अनि बुझिँदैन त्यो हुनाले। अब किन त भन्दा स्पेसली फर नेप्लिज यो चाहिँ हाम्रो ग्रोथ किन जरुरी छ भने we are the poorest people in South Asia. अब अलिकति मैले यो चार्टको बारेमा भन्नुपर्छ। यो चार्ट बनाउँदाखेरि जिडिपी पर क्यापिटा भनेको कुनै पनि देशले उत्पादन गरेकोलाई पपुलेसनले भाग गर्यो भने, मानव everybody has a equal income छ भने त्यो कति हुन्छ भन्ने हो GDP per capita, total production divided by number of population. र अर्को कुरो यो कन्सट्यान्ट डलर हामी किन गर्छौँ भने विभिन्न देशमा विभिन्न इन्फ्लेसन रेट हुन्छ, त्यो इन्फ्लेसन रेटले चाहिँ असर नगरोस्, किनभने what matters for us is a basket of goods and services. त्यस कारण हामी जहिले पनि कम्पेरिजन गर्दाखेरि बास्केट अफ गुड्स एन्ड सर्भिसेसलाई कम्पेरिजन गर्छौँ, इन्फ्लेसन कम्पेरिजन नगरेर त्यो inflation is taken out in this data. र अर्को पिपिपी भनेको के भने जस्तो तपाईँले $1 नेपालमा लगेर $1ले किन्नुभयो भने त्यो $1ले अमेरिकामा भन्दा बढी सामान किन्न सकिन्छ, किनभने कोही सामानहरू चाहिँ त्यो मार्केट इन्ट्रेस्ट रेटले चाहिँ सामानहरूको कस्ट अफ लिभिङ फरक भएको हुनाले नेपालमा बढी किन्न सकिने हुनाले त्यसलाई पनि एडजस्ट गरेर यो पिपिपी पर्चेजिङ पावर प्यारिटीमा राखेको हुन्छ। कन्ट्रीहरूको कम्पेयर गर्दाखेरि इकोनोमिस्टहरूले जहिले पनि पिपिपी डाटा युज गर्छन्। र त्यसमा हेर्नुभयो भने नेपालमा 2020 सालमा 2020मा नेपालको पर क्यापिटा इन्कम 4.2 थाउजन्ड भने 4200। तर खासमा अमेरिकन डलरमा कुरा गर्ने हो भने त्यो पिपिपी नहेरिकन हाम्रो इन्कम भनेको 1155 अमेरिकी डलर है। त जे जुन जसरी हेर्दाखेरि पनि नेपाल साउथ एसियामा सबभन्दा पोर कन्ट्री हो है। यदि नेपालको टोटल देशभित्रको उत्पादनलाई हामीले बराबर धनी गरी नभनिकन भाग गऱ्यौँ भने हाम्रो चाहिँ 1155 हुन्छ। अथवा अर्को किसिमले हेर्दाखेरि नेपालीहरूको इन्कम 4200 डलरले अमेरिकामा जुन जीवनस्तर धान्न सकिन्छ नेपालमा त्यही जीवनस्तर छ सरदरमा है। नेपाल अमेरिकनहरूको एज ए कम्पेरिजन 64,000 अमेरिकी डलर छ है। भनेपछि यो धेरै नै वास्तवमा चाहिँ धेरै नै डायर सिचुएसन हो नेपालको कन्टेक्स्टमा त्यो हेर्दाखेरि है। अब अनि अब हेरौँ, यो चाहिँ मैले इन्डिया र नेपालसँग तुलना गरेँ। यसमा जिडिपी पर क्यापिटा त्यही हो र रातो लाइन चाहिँ चाइनाको हो, ग्रिन लाइन इन्डियाको, निलो लाइन चाहिँ नेपालको है।
तपाईँहरूले 1990तिर हेर्नुभयो भने हामी तिनै थरीको इन्कम एउटै छ, यो लाइन एकै ठाउँमा काटेका छन्। त्यसपछि वास्तवमा हेर्नुभयो भने चिन अझ एक्चुअली पोर छ है। त्यसपछि गएर 2020मा हेर्नुहोस्, हाम्रो नेपालीको इन्कम चाहिँ इन्डियनको भन्दा 60% मात्रै छ, भनेपछि कमसे अलमोस्ट दुईवटा नेपालीको इन्कम एउटा इन्डियनको छ। र हाम्रो इन्कम चाहिँ चाइनिजहरूको 23% मात्रै छ, भनेपछि करिब चारजना नै नेपालीको इन्कम चाहिँ चाइनिजहरूको छ, जबकि 1990मा हामी अलमोस्ट एउटै लेभलमा थियौँ। अब यो किन भयो त भन्दा, किनभने हामी चाहिँ पर्सिस्टेन्टली ल्याग गरेका छौँ इकोनोमिक ग्रोथमा। र यो टेबल हेर्नु हो भने यो टेबल चाहिँ मैले के गरेँ भने यो ग्रोथहरू चाहिँ बढी भेरिएबल भइरहेको छ, बढी जिगज्याग लाइनहरू हुन्छन्, त्यो भएर यो 10-10 वर्षको चाहिँ एभरेज लिएर, 10-10 वर्षको ग्रोथलाई एभरेज लिएर अनि त्यो ग्रोथ चाहिँ प्लट गरेको। चाइनिजहरूको ग्रोथ हेर्नुहोस्, उनीहरूको पर क्यापिटा ग्रोथ भनेको यो चाहिँ ग्रोथमा पपुलेसन ग्रोथ घटाएपछि हो अझ, भनेपछि एकजना मान्छेको इन्कम कतिले बढ्यो भन्दाखेरि चाइनिजहरूको चाहिँ करिब 9-10%ले बढ्यो कन्टिन्युसली, तपाईँले 1980देखि 2010सम्मै, त्यसपछि अलिकति घट्यो, उनीहरूको 6%मा आयो। नेपालको हेर्नु हो भने हामी सधैँ कन्सिस्टेन्टली लो छौँ। नेपाल कहिल्यै पनि हाई ग्रोथ इकोनोमी थिएन कुनै पनि बेला है। र 50 वर्षको एभरेज हेर्नु हो भने हाम्रो ग्रोथ 2.4% छ, इन्डियनको 3.6 छ, अनि चाइनिजको 7.6 छ। यो 1% ग्रोथले फरक पनि धेरै ठुलो फरक पर्छ, किनभने अब तपाईँहरू धेरै जसो इन्जिनियर अथवा चाहिँ जुनसुकै ब्याकग्राउन्ड आएको भने कम्पाउन्ड ग्रोथ, कम्पाउन्ड इन्ट्रेस्ट रेटको फर्मुला थाहा छ है। र जेनरली जुन देश 10, रुल अफ 70 भन्छ नि, जुन देश चाहिँ के अरे जति ग्रोथ कति पर्सेन्टले ग्रो गर्यो त्यसले 70लाई भाग गर्यो भने त्यो इन्कम डबल हुन कति समय लाग्छ भन्ने यहाँ भन्ने हुन्छ क्या। जस्तो चाइनिजहरूको प्रत्येक 7-8 वर्षमा डबल भयो, किनभने उनीहरू 10%ले ग्रो गरे है। अब हाम्रो चाहिँ 29 वर्ष लाग्यो हेर्नुहोस्, भनेपछि 30 वर्ष जेनरली एउटा मान्छेको लाइफ मतलब वर्किङ लाइफ भनेको 30-35 वर्ष हो, त्यसलाई एउटा जेनेरेसन नै मानिन्छ। हामीलाई करिब एक जेनेरेसन लाग्यो इन्कम डबल हुन नेपालमा, इन्डियनलाई 19 वर्ष लाग्यो, चाइनिजलाई 9 वर्ष लाग्यो। र हामी यसरी नै मात्रै ग्रो गर्दै गयौँ भने हाम्रो आम्दानी इन्डियनको आजको आम्दानी पुग्नलाई हामीलाई 16 वर्ष लाग्छ, चाइनिज जतिको आम्दानी पुग्नलाई हामी 40 वर्ष लाग्छ। त्यो बेलामा उनीहरू कहाँ पुग्छन्? I mean we nobody knows, right? उनीहरू एकदम हामीभन्दा बढी ग्रो गरेका छन्, हामी त्यो अवस्थामा छौँ भने। अब यो कुरो अर्को कुरो के भने नेपालमा चाहिँ पोलिटिसियनहरूले डबल डिजिट डबल डिजिट भनेर भाषण गरेको सुनिन्छ। अब डबल डिजिट इम्पोसिबल, इभन अब के भने त्यो त सम्भवै छैन। नेपालका आफ्नै समस्याहरू, आफ्नै भौगोलिक स्थिति, आफ्नै ल्यान्डलकनेस हुँदाखेरि अनि आफ्नै साइजले गर्दा तैपनि के अनि हेर्नु हो भने जस्तो इन्डिया पनि वास्तवमा 6-7%भन्दा बढी ग्रो गर्न सकेको छैन र हाम्रो ग्रोथ त्योभन्दा धेरै हाई हुनसक्छ। तर के भने यो मलाई चाहिँ अब यो अलि डिसइन्जिनियस जस्तो लाग्छ। यो चाहिँ 10% ग्रोथ भन्यो, हुने बेला चाहिँ 2.4%ले ग्रो गरिरहेको छ होइन। अब यो किन भयो त है, अब किन यस्तो भयो त? हाम्रो चाहिँ रिपोर्ट कार्ड त त्यस्तो रहेछ, हामीले राम्रो गरेनछौँ। अब यो हुनाको कारण के हो भन्ने हुनाले हामीले चाहिँ एक्चुअली लङ टर्ममा इकोनोमीलाई हेर्ने पर्सपेक्टिभ के हो, इकोनोमी चाहिँ भनौँ न आज चाहिँ अमेरिकनहरूले अथवा चाहिँ जापानिजहरूले अथवा अरू कन्ट्रीले चाहिँ हेर्ने र फ्रेमवर्क, ग्रोथको फ्रेमवर्क के हो भन्दा सरदरमा अब यो इन्जिनियरिङमा जस्तो ठ्याक्कै फर्मुला हुँदैन, तर सरदरमा these are the building blocks है। जस्तो कुनै पनि देशको आम्दानी कति छ भन्ने कुरो चाहिँ मैले 5 पिलर भनेको छु यहाँ। त्यो कन्ट्रीको labour, physical capital, human capital, natural resources, productivity, यो 5 कुरामा भर पर्छ। अब फेरि प्रोडक्टिभिटी तपाईँको फेरि अरू मैले चारवटामा राखेँ, योभन्दा अरू धेरै कुराहरू पनि हुन सक्छन्, योभन्दा अर्को कुरो छैन, जम्मै कुराहरू यसले समेट्छ वास्तवमा है। अनि प्रोडक्टिभिटीलाई डिसाइड गर्ने आइडिया, ट्रेड, एफडिआई, इन्स्टिट्युसन, त्यो भयो। अब हामी ग्रो किन गरेनौँ भन्ने कुरो खोज्नलाई यी फ्याक्टरहरूमा हेर्न पर्यो, हाम्रो स्थिति के छ, किन हामी त्यस्तो अवस्थामा भयौँ। त्यो हुँदा अब majority of labour is deprived of contributing prosperity, पहिलो फ्याक्टर। अब हेर्नु हो भने तपाईँले यो हामीसँग चाहिँ यङ मान्छेहरू छन्, यो पहिलो चार्टले चाहिँ 0 देखि 14 वर्षको बिचका मान्छेहरू देखाउँछ। हामीसँग 29% छन्, जबकि चाइनिजहरूसँग हामीभन्दा कम छन्, 18%, 26%।
तर त्यो भए पनि most of the youth will be in foreign countries। यो त एउटा बोनस हो है, त्यसलाई चाहिँ एजुकेट गरेर देशमा विकासमा अथवा काममा लगाउन सक्ने भने। तर most of them will be in foreign countries and those which are inside the country है, त्यत्रो बाहिर भइसके पनि बाहिर भित्र बसेकाले त राम्रो काम पाउनु पर्ने नि। तर हेर्नुहोस् त, यो 55%, यो निलो बार, तलको पहिलो निलो बार तल्लो ग्राफमा उनीहरू चाहिँ सबसिस्टेन्स वर्कर छन् हेर्नुहोस् है। अनि जम्मा 45% वेज वर्कर छन्। अब देशलाई विकास हुनको लागि चाहिने के भन्दा फर्मल पेड वर्कर्स हो, जुन 7.6% छन् जम्मा इम्प्लोइड पिपुलको। र जो प्राइभेट सेक्टर, जुन वास्तवमा तपाईँको चाहिँ इन्जिन अफ ग्रोथ हो, त्यसमा जम्मा 1.1 मान्छे काम गर्दछन्। यो चाहिँ नेपालको लेबर फोर्स सर्वेबाट आएको डेटा। यस्तो स्थिति छ हाम्रो लेबरमा। अब फिजिकल क्यापिटल, फिजिकल क्यापिटल भने सबै कुरो पर्छ हेर्नुहोस्। त्यो चाहिँ तपाईँको प्राइभेट, पब्लिक, बिजनेसको इन्भेस्टमेन्ट, तपाईँको खानेपानी, बाटो, रोड, यातायात, एयरपोर्ट, त्यसपछि हाउसिङ, यी सबै फिजिकल क्यापिटल हुन्। त्यो उनीहरूलाई इन्भेस्टमेन्ट चाहिन्छ। र यो ग्रस फिक्स क्यापिटल फर्मेसन भनेको चाहिँ इन्भेस्टमेन्ट हो है। त्यसमा चाहिँ जिडिपीको रेसियो कति रहेछ भनेर हेर्नु भने मैले त्यसरी नै 10-10 वर्षको चाहिँ एभरेज गर्दाखेरि नेपाल हेर्न कति तल छ, हाम्रो इन्भेस्टमेन्ट लो छ। Investment is fundamental। Investment नभइकन तपाईँको चाहिँ विकास हुँदैन, जिडिपी ग्रो गर्दैन। र यो मात्रै होइन, हामीसँग लो मात्रै होइन, it's so मिसएलोकेटेड। अब पब्लिक क्यापिटल चाहिँ तपाईँको 4% अफ जिडिपी छ भनेको गभर्मेन्टको इन्भेस्टमेन्ट, अनि इन्फ्रास्ट्रक्चर बिल्ड हुने त कुरै भएन। अनि private sector investment is geared towards public goods and non production sector। अब प्राइभेट सेक्टरमा हेर्नुभयो भने पनि थोरै पनि थोरै छ। दोस्रो कुरो चाहिँ पब्लिक गुड्स, स्कुल बनाउन, हस्पिटल बनाउन जुन गभर्मेन्टले गर्नु पर्थ्यो, त्यहाँ प्राइभेट सेक्टर गएको छ। अनि नन प्रोडक्टिभ सेक्टर भनेको कस्तो भने अलिकति रिवार्डिङ, प्राइभेटलाई चाहिँ रिवार्डिङ हुने, तर as a social society point of भ्यूबाट चाहिँ रिवार्डिङ नहुने, त्यस्तोमा पनि धेरै लगानी भएको देखिन्छ। अनि part of the investment goes to duplication, not creation of economic activity। जस्तो अहिले कैयौँ पहाडतिरको गाउँमा जानुभयो भने गभर्मेन्ट स्कुलहरू खाली छन् है, भत्किन लाउने अवस्था छ, विद्यार्थी छैनन्, र त्यही नजिकै अर्को प्राइभेट स्कुल बनिएको छ। अब त्यो गभर्मेन्ट स्कुलको मा जुन इन्भेस्टमेन्ट भयो, त्यो वास्तवमा चाहिँ दुरुपयोग भयो क्या। अब त्यो स्कुल पनि भत्केर जान्छ, अर्को स्कुल त्यसैको डुप्लिकेसनमा अर्को इन्भेस्टमेन्ट गर्नु पऱ्यो। अब कैयौँ त्यस्तो स्थिति गाउँमा देखिन्छ। अब हामीले पढ्दा स्कुल हुँदैन थियो, हामी रुख पनि बसेर पढ्यौँ होला। अब अहिले स्कुल छन्, विद्यार्थी छैनन् पब्लिक स्कुलमा। तर अर्को इन्ट्रेस्टिङ तपाईँले चाहिँ अब यो कन्जप्सन, मान्छेले चाहिँ के भने इन्भेस्टमेन्ट कम छ, तर कन्जप्सन हेर्नुभयो भने नेपालभित्र उत्पादन भएको 90% हामी कन्ज्युम गर्छौँ। कारण के छ भने पैसा बाहिरबाट आएको छ रेमिटेन्सबाट, किनभने जिडिपीमा रेमिटेन्स पर्दैन। ग्रस डोमेस्टिक प्रडक्ट भनेको नेपालको पोलिटिकल बाउन्ड्रीभित्र उत्पादन भएको हो। वास्तवमा देश विकासको लागि जिडिपी हेरिन्छ है। तर अब यो चाहिँ कन्जप्सन त बाहिरबाट आएको पैसाले पनि कन्जप्सन हुने भयो। हेर्नुभयो भने चाइनिजहरूको कन्जप्सन हेर्नुहोस्, हाम्रो हेर्नुहोस् है। कन्जप्सन राम्रो हो, नराम्रो होइन, हामीले दुःख गर्नु, काम गर्नु भनेकै कन्जप्सन गर्न लाग्यो। There is no other objective, we want to consume, we want to live better life। तर के भने नेपालमा चाहिँ इन्कम कम छ। इन्कम कम हुनको कारणले अरू फन्डामेन्टल कुराहरू पोलिसी रङ हुनको कारणले हाम्रो कन्जप्सन धेरै हाई छ, इन्भेस्टमेन्ट लो छ। तर कन्जप्सन त्यो जति पनि हामीले ग्रोथ देख्यौँ पहिला, त्यो ग्रोथ पनि कन्जप्सन लेड ग्रोथ हो, इन्भेस्टमेन्ट लेड ग्रोथ होइन नेपालको। कन्जप्सन लेड ग्रोथले के हुन्छ, जब चाहिँ फरेनरलाई क्रिएट गर्छ, किनभने यो हामीले त इम्पोर्ट त फरेन बाहिरबाट गर्नु पऱ्यो, हामी उत्पादन गर्दैनौँ। जबकि हाम्रो इन्भेस्टमेन्ट लेड ग्रोथ भएको भए it would have created jobs, would have expanded production and made the economy more productive। तर त्यो स्थिति छैन। अब त्यति हुँदाहुँदै पनि हामीसँग रिसोर्सेस नभएको पनि होइन। तपाईँले यो चार्टमा हेर्नु भने त्यहाँ तिनवटा ग्राफ छन्। सबभन्दा बटमको ग्राफ चाहिँ नेपालले आफैले उत्पादन देशभित्र गरेको उत्पादनमध्ये कति सेभ गर्छ। तपाईँले देखिहाल्नु भने कन्जप्सन 90-95% भएपछि सेभिङ त धेरै कम छ त्यहाँ है, 6-7%मा आयो त्यो देशको उत्पादनलाई मात्रै हेर्ने हो भने। त्यसपछि यो बिचको लाइन चाहिँ इन्भेस्टमेन्ट लाइन हो। सबभन्दा माथिको लाइन चाहिँ सबै रेमिट्यान्सेस, त्यसपछि फरेन एड, सबै जोडेपछि बाँकी रहेको सेभिङ, नेसनल सेभिङ भन्छ त्यसलाई, त्यो रातो लाइन हो। हेर्नुभयो भने हाम्रो सेभिङ वास्तवमा इन्भेस्टमेन्टभन्दा बढी छ। त्यस कारण चाहिँ despite the main problem is not lack of resources। हामीसँग रिसोर्सेस छ, यो बिचको ग्याप चाहिँ हामीले इन्भेस्टमेन्ट गर्न सक्थ्यौँ, कतैबाट पैसा नल्याइकन, लोन नलिकन पनि हामीले त्यो ग्याप छ त्यहाँ। तर यस्तो छ कि त्यो ब्याड पोलिसीले गर्दा यसलाई चाहिँ अनप्रोडक्टिभ सेक्टरमा डाइभर्ट गरेको छ, इन्भेस्ट हुँदैन। त्यो large part of the saving go to real estate।
अब रियल इस्टेट त वेल्थ ट्रान्सफर हो, हेर्नुहोस्, वेल्थ क्रिएसन होइन। हामीलाई चाहिएको त वेल्थ क्रिएसन हो। वेल्थ ट्रान्सफर त तपाईँको जग्गा मैले किन्छु, मेरो पैसा तपाईँलाई जान्छ, अनि ओभरअल इकोनोमीको क्यालकुलेसन गर्नु भने त्यो जिरो हुन्छ, ट्रान्सफर मात्रै भयो रिसोर्सेस। व्यक्तिगत रूपमा हामीलाई फाइदा, कसैलाई फाइदा भयो जग्गा, अब जग्गाको त जिडिपी बढ्नलाई त उत्पादन बढ्न पऱ्यो नि। जग्गा त हाम्रो पिता पुर्खाको पालादेखिको जग्गा हो, जग्गैले त भाउ बढ्दैमा जिडिपी बढ्दैन है। त्यो हुँदाखेरि that's where our problem is. अब थर्ड फन्डामेन्टल पिलर भनेको ह्युमन क्यापिटल है। ह्युमन क्यापिटल पनि के छ तपाईँको वास्तवमा चाहिँ there are so many problem नेपालको एजुकेसन सेक्टरमा। Everyone wants high paying jobs, every company wants smart worker. This is how prosperity is amassed. This requires education in which Nepal's problems are staggering है। अब मलाई सबै अब टाइमले गर्दा कभर गर्न सकिन्न, तर बेसिकली हेर्नुहोस्, यो चार्ट हेर्नुहोस् तपाईँहरूले, नेपालको एजुकेसनमा काम गर्ने मान्छेहरूको एजुकेसन लेभल पहिलो two chart 79%, 52 plus 27%, 79% of workers has less than secondary education है। अब त्यो भनौँ न जम्मा 20%, 21% मान्छेहरू चाहिँ सेकेन्डरी एजुकेसन छ नेपालमा। अनि dysfunctional public school, majority of graduates do not learn much. अनि पर्भर्स इम्प्याक्ट, एभ्री कन्ट्रीमा तपाईँको अरू कन्ट्रीमा एजुकेसन चाहिँ इक्विटीको एउटा टुल हो, इक्वालिटी मेन्टेन गर्ने, प्राप्त गर्ने एउटा टुल हो, जबकि हामीकोमा it's increasing inequality. अनि it's so unfair economic mobility, गरिबका बच्चा चाहिँ माथि जान सक्ने पोसिबिलिटी कति छ नेपालमा भन्ने हो भने there is no ladder, it's kicked away, भनेपछि कति पनि मोबिलिटी छैन। जबकि डेभलप कन्ट्रीमा हेर्नुभयो भने यहाँ तपाईँको चाहिँ तल्लो बटममा भएका चाहिँ प्यारेन्ट्सका छोराछोरीहरू पनि एकदम हाई अर्नर ग्रुपमा जान्छन् है। अब स्पेसली स्क्यान्डिनेभियन कन्ट्रीहरू, युरोपियन केही कन्ट्रीहरू र Canada, they are notably very high economic mobility, which is very good, I mean which is essential for to have a good democracy and to have a prosperity. But in Nepal this is almost zero है। अनि natural resources, whatever we have, we have not been able to harness. Land कहीँ एकदमै छ अबान्डनमा छ, कहीँ एकदमै वर्ल्डको मोस्ट एक्सपेन्सिभ ल्यान्ड नेपालमै छन् हेर्नुहोस्। Water resources, you know it is untapped, it is flowing for centuries. Natural beauty is underrated because of bad physical infrastructure. अब के भने जस्तो यसो हेर्दाखेरि अब टुरिज्म हाम्रो चाहिँ एकदमै रिसोर्स गेन गर्ने सेक्टर हुनुपर्थ्यो। मैले यसो हेरेको श्रीलङ्का र नेपालको के रहेछ भन्दा श्रीलङ्कामा हाम्रो भन्दा डबल, यो चाहिँ international tourist divided by population हो कन्ट्रीको। हामी कहाँ जम्मा 4% अफ our population जति आउँदो रहेछन्, जबकि त्यहाँ 9% आउँदो रहेछन्। तर के भने टुरिस्ट त त्यसै आउँदैनन्, it needs infrastructure, it needs everything होइन। पानी खान पनि पाइँदैन, तपाईँको चाहिँ पोखराबाट चाहिँ बुटवल जान पऱ्यो भने 14 घन्टा लाग्छ। That's how long it took me last time है। भनेपछि के भने टुरिस्ट पनि एक फेर फर्केपछि पनि फेरि नजालान् भन्ने डर, त्यो अवस्था छ। कति टाइम भयो मलाई कति सो
गरौँ सर, गरौँ सर, अगाडि बढौँ सर। अरू 10 मिनट, अरू 5 मिनट 7 मिनट सक्नु सर।
ए हो र, ए त्यसो I have to hurry up. Okay, अब यो अब पाँचौँ ब्लक चाहिँ सरी पाँचौँ पिलर चाहिँ प्रोडक्टिभिटी है। यो this is the most important one actually. अब सबै डेभलप कन्ट्रीमा, अब म पनि यहाँ क्यानाडामा रिसर्च गर्छु, we always our objective is how to raise the labour productivity, भनेको output per worker. That's the main focus in develop country, output per worker कसरी बढाउने है। अब त्यो कसरी बढ्छ भन्दा जब तपाईँले चाहिँ प्रोडक्सन गर्ने टेक्नोलोजी इम्प्रुभ गर्नुहुन्छ, जब तपाईँको वर्करलाई स्मार्ट बनाउनुहुन्छ, जब उनीहरूलाई चाहिँ बेटर इक्विपमेन्ट दिनुहुन्छ, बेटर क्यापिटल दिनुहुन्छ, बेटर मेसिनरी दिनुहुन्छ, तब प्रोडक्टिभिटी बढ्छ। अब यसो हेर्नुहोस् त नेपालमा यो चाहिँ share of labour productivity, Nepal share of labour productivity with its neighbour, जस्तो यो नेपालले चाहिँ मेन्टेन गरेको भए यो 100मै रहन पर्थ्यो नेपालको है सेयर। तर हेर्नुहोस् त हामी चाहिँ चाइनिजहरूको भन्दा हामी 24% मात्रै प्रोडक्टिभ छौँ। भनेको मतलब के भने करिब 4जना नेपालीले एकजना चाइनिज जति उत्पादन गर्छौँ है। अब इन्डियनको चाहिँ 35% मात्रै छौँ हामी, उनीहरूको इन्डियनलाई 100 मान्ने हो भने हामी चाहिँ 35% मात्रै प्रोडक्टिभ छौँ। हाम्रो अवस्था त्यो छ। यो हुनाको कारण के भन्दा एउटा त लो, हाम्रो हेरिहाल्यौँ लो फिजिकल, लो इन्भेस्टमेन्ट, अनि लो ह्युमन क्यापिटल, अनि त्यसपछि जुन मैले चारवटा पिलर भने, हाम्रो ट्रेड सम्बन्धी, हाम्रो एफडिआई सम्बन्धी, हाम्रो इन्स्टिट्युसन सम्बन्धी, ती प्रब्लमले गर्दा हाम्रो प्रोडक्टिभिटी ज्यादै लो छ।
अब यो लो प्रोडक्टिभ भएर त्यो translate into low GDP per capita, होइन? त्यस कारण चाहिँ हाम्रो चाहिँ उत्पादन पद्धतिमै हाम्रो चाहिँ टेक्नोलोजी चाहिँ साह्रै रुडिमेन्ट्री खालको अथवा चाहिँ वर्करहरूले पनि सिक्न पाएका छैनन्, एजुकेसन छैन, त्यो फन्डामेन्टल प्रब्लम हो। न अब प्रोडक्टिभिटीलाई चाहिँ बुस्ट कसरी गर्ने त होइन, प्रोडक्टिभिटीलाई चाहिँ धेरै कुराले असर गर्छन्। मैले यहाँ चारवटा कुरा मात्रै प्रेजेन्ट गर्न खोज्दैछु। एउटा चाहिँ idea, this is the pedal of productivity growth, but it is hard to find in Nepal. Countries that generate new ideas, innovation, invention and their application have smart workers, vibrant entrepreneurs and world-class companies. That is what China and India have. But Nepal cannot even adopt existing technology, let alone introduce new ones, as it lacks absorptive capacity. हामीसँग स्किल म्यान पावर पनि छैन, भाइबल कम्पनी पनि छैन है। त्यो गर्दा हामी एडप्ट गर्न पनि सक्दैनौँ, let alone to introduce new one. अब वास्तवमा हामी जस्तो कन्ट्रीलाई चाहिँ यो हाइटेक चाहिँ धेरै युजफुल छ क्या। हाम्रो चाहिँ जुन ल्यान्डलकको एउटा बर्डन छ, बढी ट्रान्सपोर्ट कस्ट लाग्ने, हाम्रो चाहिँ जुन डिफिकल्ट जोग्राफी छ, त्यसलाई कम्पेन्सेट गर्न सक्थ्यो क्या हाइटेकले। तर के भने we are not there yet. र यी साह्रै डिप डाउन गरेर सोध्नु भने हाम्रो इकोनोमी कतिको एन्टरप्रेन्योरसिप छ त भनेर सोध्नु भने question that I ask myself, how many rich people in Nepal have been rich because of their entrepreneurship है। अब तपाईँहरूलाई थाहा होला, मलाई चाहिँ मोस्टली ल्यान्डबाट, ल्यान्ड बेचेर धनी भएको छौँ हामी जस्तो लाग्छ है। There could be some exception. अब अर्को दोस्रो प्रोडक्टिभ हुने के हो त भन्दा एक्सपोर्ट। तर नेपालमा as export dwindle, so does the productivity of Nepali company है। सबै डेभलप भएका कन्ट्रीहरू तपाईँ हेर्नुभयो भने तिनीहरू चाहिँ एक्सपोर्ट गरेरै डेभलप भएका छन्। तपाईँ जापान हेर्नुहोस्, साउथ कोरिया हेर्नुहोस्, India, sorry to some extent India हेर्नुहोस्, अनि चाइना हेर्नुहोस्, ताइवान हेर्नुहोस्। This is just taking the market in Europe, in North America, that's the way they develop. तर नेपालमा हेर्नुभयो भने यो माथिको तपाईँको चाहिँ यो हाम्रो जिडिपीलाई इम्पोर्टले भाग गरेको हो, ब्लू चाहिँ एक्सपोर्ट हो, हेर्नुहोस् कसरी घटेर गएको छ, अनि रेड चाहिँ हाम्रो इम्पोर्ट हो, हाम्रो इम्पोर्ट बढेर गएको छ। यो डरलाग्दो किसिमले यसरी जसरी हाम्रो जिडिपी पर क्यापिटल चाइनिज र इन्डियनसँग चाहिँ वाइड हुँदै गएको छ ग्याप, त्यसरी नै हाम्रो ट्रेड पनि वाइड हुँदै गएको छ है। अनि जब तपाईँ एक्सपोर्ट गर्न सक्नुहुन्न, त्यसपछि तपाईँ कम्पिट गर्नुहुन्न बाहिर, कम्पनीहरू चाहिँ प्रोडक्टिभ हुन सक्दैनन्। र अर्को कुरो के छ भने जब रेमिट्यान्सेस आउन थाल्यो नि, रेमिट्यान्सेस आउन आएपछि त्यसको रेमिट्यान्स आएपछि there should have been policy adjustment, different policy should have been change. गभर्मेन्टले चेन्ज गरेन। तर हेर्नुहोस् त तल्लो ग्राफ हेर्नुहोस् त, यो माथिको चाहिँ यो रेड लाइन तपाईँको चाहिँ त्यो ठ्याक्कै यो डिफ्रेन्स माथिको एक्सपोर्ट इम्पोर्टको डिफ्रेन्स हो, which is negative. हाम्रो चाहिँ ट्रेड डेफिसिट भनेको त्यो हो। अनि त्यसको मिरर रेफ्लेक्सन चाहिँ हाम्रो remittances, every time remittances come in, remittances बाहिरको आएको पैसा हो, देशमा उत्पादन भएको छैन, त्यो हुने बित्तिकै कन्सप्सन बढ्छ, कन्सप्सन बढेपछि त्यसको प्राइस बढ्छ, जग्गाको मूल्य बढ्यो, शिक्षाको मूल्य बढ्यो, थिङ एक्सपेन्सिभ भए, अनि बाहिरबाट ट्रेडेड गुडहरू बाहिरबाट आउन थाले, बाहिरबाट आएपछि हाम्रो इम्पोर्ट बेपत्ता बढ्यो, हाम्रो एक्सपोर्ट घट्यो, अनि त्यो कुराहरू महँगो हुँदै गएपछि उद्योग स्थापना गर्नेले लेबर तिर्न पनि सक्दैन, जग्गा किनेर उद्योग स्थापना गर्न पनि सक्दैन, बिजुलीको पानी तिर्न पनि सक्दैन। I mean it's call whole system is hollowing out in a way. This is के भने एक किसिमले चाहिँ इकोनोमिक्समा एउटा टर्म छ क्या, डच डिजिज भन्ने। तपाईँको चाहिँ एउटा सेक्टरले गर्दाखेरि, एउटा कुराले गर्दाखेरि सम्पूर्ण कुरो चाहिँ त्यो खोक्रिएर जाने अवस्था भयो क्या। त्यो अवस्थामा चाहिँ हामी छौँ। त्यसपछि अर्को तपाईँको प्रोडक्टिभिटी बुस्टर चाहिँ मल्टिनेसनल हो है। त्यसबाट चाहिँ प्राइभेट कम्पनीले लर्न गर्छन्। तर हामी कहाँ चाहिँ Nepal is not a preferred destination for multinational for foreign direct investment. त्यही हो, low education, undeveloped infrastructure, small market size, anti business sentiment. I think that नेपालमा चाहिँ निकै छ क्या यो। अनि lack of large domestic firms and neighbours captive market. अब चाइनिज र इन्डियन मार्केटमा गएपछि नेपालमा एक्सपोर्ट गर्न सकिन्छ भने why would they go to Nepal है। अब तर अब चाइनिज र इन्डियनलाई चाहिँ हामीले चाहिँ आउटवे गर्ने अरू कुरो के भए त हुन्थ्यो, त्यो मार्केटलाई, उनीहरूको मार्केट साइजलाई हामीसँग उनीहरू भन्दा हामी सबै कुरामा चाहिँ वर्स छौँ क्या हाम्रो। त्यो भएपछि चाहिँ generally they will not go there. We vested interest भएका अलिकति के भने प्ले गर्न, म्यानोभर गर्न सक्ने त्यस्ता कम्पनीहरू मात्रै बढी गए जस्तो देखिन्छ। अब लास्ट एउटा चाहिँ यो त्यो अर्को प्रोडक्टिभिटीलाई बढाउने चाहिँ इन्स्टिट्युसन हेर्नुहोस् है। तर नेपालमा चाहिँ ब्यारियर छ, किनभने Nepali institutions are stumbling rather than building blocks of prosperity as they discourage hard work and entrepreneurship. The widespread no rule of law has killed motivation at the grassroot level. जहाँ जानुहोस् केही हुँदैन यो देशमा भन्ने मान्छेहरूलाई चाहिँ अनफर्चुनेटली त्यो सुनिन्छ, which is very यो के भने यो फन्डामेन्टल प्रब्लम। अब त्यो मोटिभेसन नै हुँदैन मान्छेलाई, केही गर्ने मोटिभेसन छैन। अनि रेगुलेसन यति धेरै छन्, ब्यारियर यति धेरै छन्, people do not want to start business है। एन्ड यो चार्ट तपाईँले हेर्नुभयो भने मैले चाहिँ यो अडिटर जनरलको रिपोर्टबाट बेरुजु है, बेरुजुको मलाई अङ्ग्रेजी आएन, अनएकाउन्टेबल एमाउन्ट भनेको छु मैले, so please suggest me there is a better word. अनि यो बेरुजु भएकोमा हाम्रो टोटल खर्चको कति बेरुजु हुँदो रहेछ भन्दा 10-12%। हेर्नुहोस् है, यहाँ तपाईँले चाहिँ पोटेन्सियली घुस खुवाएको अथवा चाहिँ सिस्टमबाट मिलाएर खुवाएको यो अझ देखिँदैन। त्यो हुँदाहुँदै पनि कति पनि एकाउन्टेबलै नभएको 10-12%, that's a huge amount है, and doesn't seem anybody is accountable for those. अब यति भन्दा यो त के भने मैले त फ्याक्ट भनेको हो, किनभने अब भएको कुरालाई राख्न पऱ्यो, तर we should not be discouraged. But Nepal has potential to be a prosperous nation. हेर्दै जानुभयो भने the list is long. Our past glory, our unused labour and migrated workers, विचार गर्नुहोस् त त्यो सबै मान्छेले नेपालमा काम गर्न पाउने हो भने कति विकास हुन्थ्यो होला। अनि इगर टु लर्न, यो गाउँमा जानुहोस् मान्छेहरू कसरी पढ्ने कसरी बाहिर जाने होइन, एक किसिमले त्यो हुटुटी छ उनीहरूमा, त्यो के भने कुनै कुरा लर्न गरौँ केही गरौँ भन्ने स्थिति, त्यो स्थितिले सिर्जना गराएको हो। We have majestic natural beauty, we have abundant water, we have two large world markets in the door steps. हेर्नुहोस् त त्यो वास्तवमा हाम्रो चाहिँ अपर्च्युनिटी हो। We should be able to, अब के भने हाम्रा जोग्राफिक कन्सटेन्टलाई हामीले लुज बनाउन सकेर हामीले ती मार्केट हामीले लिन सक्नु पर्थ्यो। अनि Nepal is surrounded by friends, नेपालको कुनै पनि शत्रु छैन। No single country is Nepal's enemies, everybody is friends है। But we have not been able to capitalize that friendship. And we have blessed with enduring people, and we have settled political equilibrium. Whether it is a right or wrong equilibrium, that's a different issue. Maybe it's a right equilibrium, I think, but somewhat it is settled. So those are the potential that we should harness. Now to conclude, a nation's utmost objective is to achieve higher standard of living for its citizens. And in it, Nepal has failed throughout the history. So no matter, तपाईँले देखिहाल्नुभयो, अब त्यो हिस्टोरिकली नै 60देखिकै डाटा लियो भने पनि I mean situation is the same. The failures are overwhelming. All five pillars of prosperity have been weakened by anti-growth policies. Yet, there is not even a serious discussion on how to bring prosperity. मैले चाहिँ सुनेको छैन, तपाईँहरूले सुन्नु होला कहीँ यसलाई के भने एक किसिमले चाहिँ सिरियस भएर मान्छेले डिस्कसन गरेको, बहस गरेको, एकाडेमीहरूले उ गरेको पनि सुनिँदैन। अब अनफर्चुनेटली होला, I think the foreign एडले somehow the labor is also misallocated. People who have knowledge, they don't have time to write this thing. किनभने इन्सेन्टिभ त जसले पनि फलो गर्नु पऱ्यो। I am not blaming people taking jobs or writing contract, I think that's good, that's what the country has provided. तर के भने एक किसिमले चाहिँ हाम्रो एजुकेटेड वर्कफोर्स पनि यो कुराहरूमा थिङ्क गर्ने अथवा चाहिँ यो कुराहरूमा चाहिँ बढी सिरियसली लाग्ने नभएको हो कि, just curiosity, I don't know the right answer. तर prosperity is possible only if, and this is a big if, only if the political elites are motivated and have resolve. Otherwise त्यो जम्मै लिस्ट, मैले पनि लिस्ट बनाएको छु तल दुई पेज के गर्नुपर्छ भनेर, it has no meaning at all. अनि ती दुईवटा कुरा मोटिभेसन र resolve, that's what we are missing, the jewels that have made Nepal prosperity so far so elusive है। त्यो दुईवटा कुरा नै हुन् वास्तवमा अहिलेसम्म हामी ल्याक गरेको कारणै त्यही हो। यदि if they have political elites have motivation, resolve in that yearning state, in that desired state, a sustained annual growth of 7%, not the double digit rhetoric of politician, might be within reach. That's what I think. Provided there is a genuine request for prosperity among political elites, I make following policy recommendation. So I'll just stop here. If you want, I can just take 2 minutes and go over the recommendation, or if the time is up, I will just stop here.
हुन्छ सर, रिकमेन्डेसन पनि सुनिहालौँ न सर, एक minute.
Okay, thank you.
So the policy suggestion है, अब यो मैले चाहिँ अब के भने ठ्याक्कै ठ्याक्क पोलिसी दिएको छैन, but I think sometime it's policy, sometime it's outcome that we need to desire. Start rule of law, eradicate the deprivation of two E's, employment and education. So among them, make job creation a top government priority. Confirm with policy that every individual is equally worth in an irreplicable way. बाहिर गएको मान्छेलाई चाहिँ रेप्लिकेबल गर्न सकिन्छ अथवा चाहिँ नेपालमै हामीले विकास गर्छौँ नभन, every man that leave the nation is a loss. Let's think that way. के अरे, भगुवा भनेर गाली मात्रै नगरौँ, why they left? त्यो तपाईँको चाहिँ भुटानमा मान्छे किन गयो, सिक्किममा मान्छे किन गयो, मिडल इस्टमा किन गयो? Every loss is a loss. Transform the public education from a symbol of despair to a beacon of hope. Now, third recommendation, end the present trend of wealth transfer and promote wealth creation. Discourage real estate investment. Whatever policy you need to take, should take. We know what to take, but I mean, who will take? That's the issue. Raise public investment to at least 8% of GDP and put most of it on infrastructure. I just want to share a story. मैले 1999मा I left Nepal and I remember the first file I used to work in the foreign aid department अर्थ मन्त्रालयमा काम गर्थेँ। मेलाम्चीको file, I was the first section officer who started writing memo in 1988, and that has not been done yet. So you can think अब नेपालले चाहिँ कहिले प्रगति गर्ला। I'm just alarming. And number four, aim to be, कुनै पनि वास्तवमा हेर्नुभयो भने विकास गर्नलाई एउटा एउटा अठोट चाहिने रहेछ। हेर्नुहोस्, जापानिजहरूको अठोट है, there was something that they decided. South कोरियनहरूको अठोट है, अब कम्युनिस्टहरूले लेलान् भन्ने डर अथवा अमेरिकनहरूले प्रेसर गरे, you have to do it है, तिनीहरूले ल्यान्ड रिफर्मबाट सुरु गरे, they struggle, but now where they are today you can see. चाइनिजहरूको अठोट, we can be a single second power, I mean two polar world. एउटा अठोट नभइकन देश विकास गर्न हुन्छ। त्यो अठोट जनता मात्रै हुँदैन, पोलिटिकल एलिटहरूमा आउन पर्यो। र मैले सोचेको हाम्रो अठोट नेगेटिभ कुराबाट होइन, let's start with positive thing. Let's अठोट के गरौँ भने हामी चाइनिज र इन्डियन जत्तिकै एटलिस्ट त्यति गुड हुनु पऱ्यो भन्ने अठोट राखौँ सबैले, पोलिटिसियनले फर्स्ट अफ अल। त्यस कारण produce graduates that are as good as Chinese and Indian counterparts. Aim to have Nepali companies compete with Chinese and Indian ones. Aspire to win the Chinese and Indian markets, not their foreign aid. Just forget to waste resources asking for foreign aid. Think of how to compete with Chinese and Indians. If we do that, honestly, as a friend, not in an antagonistic or in a bad manner, but in a good faith, saying that we want to compete with you, we want to as good as with you, I think that should be a reference point for us if we really want to build the nation. Focus on export and agriculture. Tie potential government support to company to their exports. Don't give a single penny the company that cannot export if you ever give. Eliminate tariffs to intermediate inputs that country adds substantial value. If your company are exporting with substantial value added in intermediate inputs, eliminate the tariffs. Tailor banking loan and other investment towards increasing agriculture production and exports. And make it loud and clear that private sector, not the government, is the main engine of economic prosperity. Engage private sector in all sectors except in education and health. Promote competition in every field. Thank you.
हस्, thank you doctor Ram Acharya sir. एकदमै सर
ताली बजाउन यार, उसमै गयो भने।
हजुर, यो सर स्लाइड एकचोटि स्क्रिनबाट अफ गरिदिनु होला। एकदमै धन्यवाद डाक्टर राम आचार्य सर। यो एकदमै कहाली लाग्दो सिनारियोको सँगसँगै प्रोस्पेक्ट प्रोस्पेरिटी के छ, केलाई समात्नुपर्छ भन्ने कुरा पनि राखिदिनु भएकोमा। र डाक्टर राम, केही यो प्रेजेन्टेसन फाइल सेयर गर्न सकिन्छ भने भनिदिनु होला, साथीहरूले माग्नु भएको छ। र तिन चारवटा च्याट बक्समा केही क्वारीहरू पनि छ अथवा रिफ्लेक्सन छ बढी हाम्रो डाक्टर पर्थ पराजुली सरको, सायद डाक्टर रेवतीको कुरा एड्रेस भयो जस्तो लाग्छ मलाई, र डाक्टर लीला राज र हाम्रो डाक्टर रामेश्वर अधिकारीजीले नै राख्नु भएको छ।
अनि मैले यहाँ केही बढी चाहिँ रिफ्लेक्सन भएको हुनाले मैले हाम्रो यहाँ उपेन्द्र पौडेलजी, हाम्रो ब्याङ्क प्रमोटर उपेन्द्रजी हुनुहुन्छ, उहाँ एकचोटि मैले सोधेँ उपेन्द्रजीलाई अलिकति यो फाइनेन्सियल इन्स्टिट्युटमा काम गर्नुभएको साथीहरूको अलिकति फरक केही छ कि। उपेन्द्र सर, तपाईँ हाम्रो एनएमबी ब्याङ्क उपेन्द्र सर होइन? Okay, anyway, doctor Leela Raj sir, तपाईँको छोटो प्रश्न तपाईँको समराइज गरेर एकदमै छोटो राखिदिनुहोस् त। मैले पर्थ सरको र उसमा चाहिँ रिफ्लेक्सन ठाने मैले डाक्टर लीलाराज सरलाई छोटो।
हजुर, नमस्कार। मैले सोधेको एउटा सिम्पल कुरो हो। डाक्टर राम आचार्यले सुरुमै चाहिँ के भन्नुभएको थियो भन्दाखेरि अलिकति यो इकोनोमिक टुल र पोलिटिक्स, मैले एटलिस्ट त्यसरी बुझेँ, मेबी I am wrong, तर बुझियो कसरी भन्दाखेरि इकोनोमिक टुललाई फोकस गरेर डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्ट चाहिँ इकोनोमिक टुलमा फोकस गरेर, नट पोलिटिक्समा फोकस गरेर हुन्छ भन्ने। तर मलाई लागेको चाहिँ कस्तो भन्दाखेरि अब यो सारा इकोनोमिक पोलिसिजहरू, ग्रोथ होस्, डिस्ट्रिब्युसन होस्, यो सबै चाहिँ पोलिटिकल गभर्नेन्समा डिपेन्ड गर्छ। पोलिटिकल गभर्नेन्सले गाइड गर्छ, डेभलप गर्छ, पोलिसीहरू बनाउँछ, उ गर्छ। भनेपछि यसलाई त डिट्याच गर्न त सकिँदैन होला केही गरी पनि। मेरो क्वेसन अथवा मेरो चाहिँ के भने सायद हामी पोलिटिकल लिडरहरूलाई, अब भन्न त भनिराख्नु भएको थियो डाक्टर आचार्यले पछि पनि, पोलिटिकल लिडरहरूलाई चाहिँ कतैबाट ट्रेन गर्न अथवा उनीहरूलाई टिच गर्न चाहिँ हामीले सकेनौँ, यसरी गर्नुपर्छ भन्नलाई सकेनौँ, अथवा चुनावको कुरा आउँदाखेरि हामीले राइट लिडरै छान्न चाहिँ गल्ती गरिरहेको छौँ, रिपिटेडली गल्ती गरिरहेको छौँ। 1960sदेखि भनौँ न, अझ राम सरकै भाषामा भन्दाखेरि 1960sदेखि हामीले रिपिटेडली रङ मान्छेलाई, त्यही मान्छेलाई, किनभने अब पोलिटिक्स कस्तो छ यो त सबैलाई थाहै छ, यहाँ कसरी जितिन्छ चुनाव भन्ने त्यो पनि थाहा छ। त्यसैले रङ मान्छे इन इन के भन्छ त्यसलाई, रङ मान्छे हामीले छानिरहेको हो कि, मेरो चाहिँ एउटा क्वेसन त्यति हो।
हस्, अर्को हाम्रो विजय पोखरेल जी, तपाईँको एकदमै छोटो फरक कुरा छ भने राखिदिनु होला विजय पोखरेल।
सर नमस्कार है। एकदम हाम्रो राम सरलाई एकदम धन्यवाद, बाहिर बसेर पनि नेपालको चाहिँ क्लियर पिक्चर राखिदिनु भयो। हामीले भोगेकै कुराहरू यसमा पर्दछन्, तर त्यसलाई अब बढी उहाँले आफ्नो दृष्टिकोण चाहिँ प्रस्तुत गर्नुभयो। मलाई एउटा चाहिँ अब यो डर के लाग्यो भनेदेखि अब राम सरले चाहिँ के भन्नुभयो, नेपालमा चाहिँ अब जति पनि यो हाम्रो इन्भेस्टमेन्ट चाहिँ भनौँ न प्रोडक्टिभ सेक्टरमा हुनुपर्ने होइन, विशेष गरी अब यो घर जग्गाहरू चाहिँ घर जग्गामा मात्रै हाम्रो चाहिँ अब यो कन्सन्ट्रेसन चाहिँ बढ्दै गइरहेछ। अब म कृषिको विद्यार्थी भएको हुनाले मलाई डर के लागेको छ भने नेपालमा अब चाहिँ यो जग्गाबाटै फाइदा हुन्छ भने अब एक वर्षमा जग्गा किन्यो भने अब त्यसको डबल ट्रिपल हुने हुँदा मान्छेको त्यसमा छ। अनि यो हरेक जग्गा घडेरी होला भन्ने कि भनेपछि खेती किन गर्ने होइन? अनि एउटा मान्छेले चाहिँ कतिसम्म चाहिँ यो होल्ड गरेर राख्न पाउने, यो बाहिरतिर के छ वास्तवमा? हामीलाई यो नेताहरू पनि यसैमा रमाएका हुन् सबै, हामी रमाउने हो भने एउटा मान्छेलाई आवश्यकता के भने घरमा भनौँ न न्यूनतम आवश्यकता पुरा गर्ने हो, एउटा बसोबास चाहियो होइन, पढ्न पाउनु पऱ्यो, काम चाहियो। तर एउटा मान्छेलाई चाहिँ अब एउटा घडेरीले पुगेन, 10वटा घडेरी जोड्ने, एउटा घरले पुगेन 10वटा घर बनाउने, भाडा लगाउने, खाने स्थिति आउँछ। बाहिरतिरको यो चाहिँ के छ प्र्याक्टिस होइन, हामीले यो किन यसरी चाहिँ विकृति आयो भन्ने एउटा जिज्ञासा मात्रै हो। हजुर।
हस्, छोटो डाक्टर राम के कुरा राखिदिनुहुन्छ?
Thank you. मलाई पहिला लीलाजीको मैले लास्ट नेम क्याच गरिनँ, सरी है। राजनीति र अर्थनीति, मेरो आशय के थियो भने राजनीतिलाई चाहिँ अर्थनीति अथवा आर्थिक कुरालाई चाहिँ राजनीतिबाट बाहिर राखेर हेर्ने भन्ने आशयले भनेको होइन, म क्लियर भइनँ जस्तो लाग्छ। मैले भन्न खोजेको कुनै पनि संविधान संशोधन गरेर राजनीतिक अवस्था सुधार होला भन्ने सोच्नु बेकार छ। म विद्यार्थी कालमा पनि ब्यानर लिएर उठ्थेँ, राजतन्त्र गएपछि सबै हुन्छ भनेर चाहिँ पैयौँ जुलुस गरियो है। र त्यो समाधान चाहिँ आर्थिक प्रब्लमको समस्या, हामी अर्थशास्त्रमा के भन्छौँ भने टुल र अब्जेक्टिभ क्या, एउटा टुलले एउटै कुरालाई मात्रै हान्नुपर्छ।
त आर्थिक समस्या छ भने आर्थिक समस्याको समाधान आर्थिक पोलिसीबाटै हुन्छ, तर त्यो आर्थिक पोलिसी चाहिँ राजनीतिकबाट आउने हो। तर राजनीति परिवर्तन गरेर अथवा चाहिँ सहभागिता जिल्लामा बढाएर अथवा चाहिँ यो ग्रुपलाई बढी ल्याएर ऊ ग्रुपलाई बढी ल्याएर गरौँला भन्नु चाहिँ व्यर्थ छ। अरू अब्जेक्टिभ पुरा होलान्, तर आर्थिक समस्याको समाधान हुनलाई आर्थिक पोलिसी नै हुनुपर्छ भन्ने मेरो आशय हो। दोस्रो चाहिँ विजय पोखरेलज्यूले घर जग्गाको बारेमा अब कस्तो छ भने मलाई यो मान्छेले घर जग्गा किनेको वास्तवमा they are very rational people. जसले नेपालमा जग्गा किनेका छन् they are smart people, I appreciate them, I like them है। किनभने गभर्मेन्टले जब तपाईँको चाहिँ पोलिसी त्यसरी नै बन्छ, स्ट्रक्चरै त्यसरी बन्छ भने मान्छे त के भने मान्छे त इन्सेन्टिभ फलो गर्ने हो है। त्यो प्रब्लम भइसकेपछि गभर्मेन्टले त्यो अनुसार चाहिँ कसरी डिस्करेज गर्ने, त्यसलाई कुन पोलिसी ल्याउनुपर्छ, त्यो त गभर्मेन्टको काम हो नि। जस्तो अब मैले उदाहरण दिउँ तपाईँलाई, अटवाको घर काठमाडौँको घरभन्दा सस्ता छन्। यहाँको आम्दानी नेपालीको देखिहाल्नुभयो $2000, सरी $1200। यहाँको आम्दानी क्यानेडियनहरूको पर क्यापिटा इन्कम 54,000 55,000 डलर। विचार गर्नुहोस् त, म त पर क्यापिटा इन्कम गर्दैछु मैले। अब घर तपाईँको यहाँभन्दा नेपालमा महँगा छन्, त्यो त के भने ईश्वरले दिएको होइन। It doesn't come from heaven, it is because of the policy mistake. अब त्यस्तो भएपछि कसरी डिस्करेज गर्ने त्यो पैसालाई? हेर्नुहोस् त, जग्गा त साँच्चै भन्ने हो भने त यो त प्रकृतिले दिएको हो है, प्रकृतिले दिएको जग्गा हो। तपाईँले भ्यालु एडेड गर्नुभयो भने त्यसमा वास्तवमा चाहिँ तपाईँको हो एक किसिमले साँच्चै डिपली सोच्ने हो भने त। अब त्यो प्रकृतिले दिएको जग्गामा जसले पहिला ओगट्यो त्यही रातारात धनी बने। हेर्नुहोस्, मान्छे कति दुःख गरेर, एउटा सिइओले कति दुःख गरेर चाहिँ पैसा कमाउँछ भनौँ न एउटा कम्पनीको मान्छेले। तर हेर्नुहोस् त, जग्गाको नेपालमा खालि जग्गा बेचेका छन् है। अब मैले बेच्नेलाई दोष दिएको छैन कि हाम्रो पोलिसी रङ भयो, हामीले त्यसलाई डिस्करेज गर्न पर्यो। के गर्दा हुन्छ त्यो चाहिँ गभर्मेन्टले गर्न पर्यो। अब कैयौँ देशले गरेका छन्, एउटै देशको पोलिसी नेपालमा ठ्याक्कै नमिल्न सक्छ, तर हाम्रो परिस्थितिमा हामीले के गर्ने त्यो चाहिँ मतलब छलफलमा बहसमा आउन पर्यो, यसलाई रोक्नै नसकिने चाहिँ होइन।
हस्, thank you doctor Acharya. यहाँ च्याट बक्समा हाम्रो डाक्टर शरद पन्त अनि त्यस पछाडि पर्थ सर, उहाँहरूले गुड गभर्नेन्सको कुराहरू लाई चाहिँ ध्यान नदिएको कुराहरू लेख्नु भएको छ। त्यस्तै गरेर हाम्रो अरू साथीहरूले पनि त्यसरी लेख्नु भएको छ, कम्प्लिमेन्टहरू छ। सम्भवतः समयको हिसाबले हामी डाक्टर राम आचार्यलाई नै, अर्को डाक्टर राम आचार्य हुनुहुन्छ, सायद यसलाई अन्तिम प्रश्न गर्छौँ होला। यो आजको यो प्रस्तुतिको रेकर्ड अथवा चाहिँ कसैलाई सुन्नै पर्ने मान्छेहरूलाई सुनाउनु पर्छ जस्तो हामीलाई लाग्यो। त्यो भएको हुनाले अलिकति हामीले समयलाई बाँध्दै अब डाक्टर राम आचार्यलाई अन्तिम प्रश्नको छोटो, एकदमै छोटो राखिदिनुको लागि म अनुरोध गर्छु।
नमस्कार। सर्वप्रथम त डाक्टर साहबलाई धेरै धेरै बधाई र धन्यवाद पनि। यो हामी नेपालमै बसेर पनि हामीले त्यो खास गरेर त्यति चासो प्राय गरी हामीमै चासो नभएको जस्तो पनि लाग्छ। प्रबुद्ध वर्गमा कसरी देशलाई उँभो लगाउने भन्ने कुरामा चाहिँ चासो पनि कम हुँदै गएको छ। अब एउटा त्यो अघि नै डाक्टर साहबले भने चाहिँ अब मेरो आफ्नो व्यवस्था गरेर म विदेश किन नजाने भन्ने एउटा माहौल छ। अनि जो यहाँ बसेको छ उसलाई वास्ता पनि छैन। त्यो कारणले गर्दाखेरि अनि एउटै मात्रै धेरै जसोमा टाउकोमा घुमरिएको ल यो चाहिँ राजनीति नै हो, राजनीति नै हो भनेर हामी चाहिँ यसमा एकदमै मतलब भ्रमित, दिग्भ्रमित पनि थियौँ। यसमा आज चाहिँ एउटा चिरफार गरेर डाक्टर साहबले जुन एउटा राम्रो एकदम सजिलो प्रस्तुति सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यहाँ त एउटा विडम्बना मैले यहाँ धेरै दोहोरियो, तर मैले एउटा विडम्बना के दोहोऱ्याउन चाहने, जोसँग स्रोत र साधन छ त्यो अल्छी बनेको छ हाम्रो देशमा। उसले उयो अघि नै भन्नु त्यो भाडा खाने अथवा चाहिँ जग्गालाई ओलट पलट गर्ने त्यो ट्रान्सफरबाटै गरेको छ। यो चाहिँ एकदमै नराम्रो भयो। मलाई पनि जान्छ त्यो कारण, मूल कारण त त्यही नै हो। हामीले जग्गालाई यति ठुलो सम्पत्ति बनाइदियौँ कि अनि सम्पूर्ण चिजको आधारै त्यही भयो। अहिलेको सम्भ्रान्त वर्ग जुन भन्छौँ हामी नेपालमा, त्यसको एउटा मूल आधार नै त्यो जग्गा मात्रै हो, यहाँ अरू केही पनि छैन। सम्पत्ति भनेको त उसले चाहिँ कुनै मतलब त्यो सम्पत्तिको सिर्जना भएकै छैन। यसमा हामीलाई एकपटक झकझकाइदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि पनि यो चाहिँ यस्तो यस्तो चाहिँ प्रस्तुति टाढा भए पनि हामीले निमन्त्रणा गर्दाखेरि आइदिनु भएर हामीलाई चाहिँ अलिकति मतलब आवधिक रूपबाट यसो अलिक विस्मृतिबाट अगाडि ल्याइदिनु भयो भने हामी धेरै अनुग्रहित हुनेछौँ। मलाई समय दिनुमा धेरै धेरै धन्यवाद जय सर। राम सरलाई फेरि पनि धन्यवाद। म त राम सरलाई चाहिँ म आइसीको जिन्दगी पिएन क्याम्पसका दिनहरूदेखि चिन्छु र उहाँ त्यो ब्रिलियन्ट स्टुडेन्ट, अब अहिले त ब्रिलियन्ट एउटा चाहिँ इकोनोमिस्ट हुनुहुन्छ। क्यानाडामा पनि म बस्दाखेरि उहाँले चाहिँ एउटा राम्रो इमेज दिनुभएको छ, मतलब जो कनेडियन गभर्मेन्टलाई। यो हाम्रो लागि एउटा चाहिँ गौरवको कुरा हो। गौरवको कुरा हुँदाहुँदै पनि यस्ता खालका दिग्गजहरूलाई हामीले विदेशमा राख्नु पर्दा पीडा हुन्छ र गभर्मेन्टको मैले सरकारी जुन पोलिसी छ, एउटा जुन यो गइरहेका विदेश गएका नागरिकलाई त्यो उसको नागरिकता नै खोसेर पठाउनु पर्ने जरुरत के थियो? कुनै दिन त उहाँलाई आएर बस्ने रहर पनि हुन्थ्यो होला। उहाँलाई आएर यहाँ पेन्सन खान कुनै आपत्ति पनि हुन्थेन। उहाँले आएर हामीलाई कुनै उहाँको भविष्यको चाहिँ त्यो जुन विद्युत हामीलाई दिन पनि कुनै आपत्ति हुन्थेन। सरकारले यस्ता कुराहरू किन बुझ्दैन? हामीमा त यहाँ यी सरकारमा भएका मान्छेहरू पनि छैनन् होला। यसमा केही अब नेपालीहरूमा एकदम सचेतना आओस् भन्ने म आफ्नो यो समय यहीँ नै।
हस् हस्, धन्यवाद डाक्टर राम आचार्य सरलाई। डाक्टर राम आचार्य सरको कमेन्टमा मैले फेरि पनि आवश्यक पर्यो भने हाम्रो डाक्टर राम आचार्य सरलाई, प्रस्तोता राम आचार्य सरलाई फेरि यस्तैमा र सुनाउनै पर्ने मान्छेहरूलाई सुनाउने कुराहरू चाहिँ गर्नको लागि चाहिँ अनुरोध गर्छु। यति भन्दै अब हामी चाहिँ आजको हुन्छ हुन्छ सर, हुन्छ सर।
एक मिनट। दुई तिनवटा कुरा। Number एक, I will be happy to present in any number of times you want me to do. So I will be very happy and glad, number one. Number two, you can circulate the PowerPoint to anybody who would like to see it. And number three, मेरो चाहिँ त्यो उसमा चाहिँ इमेल छ, त्यो उसमै पावर पोइन्ट के अरे प्रेजेन्टेसनमा इमेल छ, तर इमेल चाहियो भने I think you can जयाजीलाई अथवा चाहिँ श्रियालाई लेखेर चाहिँ email, you can get my email. So it's a free, it's a public property, everybody can use it. So I have no, I will be happy if it is distributed widely. Thank you.
एकदमै एकदमै धन्यवाद फर your kind यो कन्ट्रिब्युसन। यति भन्दै अब डाक्टर दिनेश भुजु सरलाई समापनमा चाहिँ सरले अलिकति डाक्टर भुजुले यसको सिल्भर लाइनिङहरूलाई अलिकति हाइलाइट गरिदिनु होला। यति भन्दै हाम्रो डाक्टर रामचन्द्र आचार्य सरलाई उहाँको प्रस्तुतिको लागि हामी सबैको तर्फबाट एउटा सम्झना स्वरूप एउटा सर्टिफिकेट, जो सत्यमोहन जोशी र डाक्टर गणेश शाह पूर्व मन्त्रीज्यू, उहाँहरू दुवैजना हाम्रो अब यो आर्ट अफ लिभिङ, जीवन जिउने कलाका हाम्रो चाहिँ पथ प्रदर्शक हुनुहुन्छ। उहाँहरूलाई सम्झ्यौँ। उहाँहरू पनि यही देशमा यस्तो विरक्त लाग्दो आर्थिक स्थिति भएको देशमा पनि केही हाम्रा यस्ता इन्करेजिङ पिपलहरू छन्। हामीले चाहिँ उहाँहरूलाई चाहिँ जहिले पनि सम्झिनुपर्छ। त्यति भन्दै म डाक्टर भुजुलाई यो कार्यक्रमको समरी गर्दै समापन गरिदिनुको लागि अनुरोध गर्छु। डाक्टर दिनेश भुजु सर।
हजुर, यति राम्रो प्रस्तुति गर्नुभयो डाक्टर राम आचार्य कि अब म चाहिँ निशब्द भएँ र कतिपय नबुझेका कुराहरू थिए, उहाँले धेरै प्रश्न दिनुभयो। सारांशै गर्ने त हिम्मत म कसरी गर्न सक्छु र आज चाहिँ एउटा राम्रो अर्थशास्त्री, अर्थशास्त्रको एउटा प्राज्ञ व्यक्तिबाट धेरै कुराहरू सिक्न पाउने मौका पाएँ। त्यसको लागि डाक्टर राम आचार्यलाई, जो क्यानाडादेखि बोलिराख्नु भएको छ यति राति अभ्यासमा पनि, उहाँलाई सबैको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र समराइज गर्ने सिलसिलामा मलाई उहाँले सुरुमै व्यक्त गर्नुभएको कुरा, जसलाई उहाँले अन्तमा उपसंहार पनि गर्नुभयो, त्यो बहुत राम्रो लाग्यो मलाई कि नेपालको आर्थिक समृद्धि, नेपालको आर्थिक विकास आर्थिक औजार यानि कि इकोनोमिक टुल प्रयोग गरेर मात्र सम्भव हुन्छ। र मलाई पनि यो कुराहरू अचम्म लागिरहेको थियो, हामीले खोजेको कुराहरू सबै पाइसक्यौँ त। उहाँले भन्नुभयो जस्तै पञ्चायत व्यवस्था थियो, त्यसको त्यो सकियो, त्यसपछि बहुदल आयो, बहुदल सकेपछि संविधानै नयाँ आयो, यसपछि होला कि यसपछि होला कि भन्दा भने यो मृग तृष्णा जस्तो भइराखेको थियो, त्यो नहुँदो रहेछ भन्ने कुरा उहाँले आज प्रश्न पारिदिनु भयो सुरुमा।
र अनि असाध्यै राम्रो वाक्यबाट उहाँले सुरु गर्नुभएको थियो यो कुरा। साथै उहाँले के पनि भन्नुभएको थियो भने सबै कुराको उत्तर मसँग नहोला, मसँग छैन भन्दा भन्दै पनि उहाँले अन्तमा उपसंहारको सिलसिलामा 6वटा सिफारिसहरू, रिकमेन्डेसनहरू उहाँले गर्नुभयो। र त्यसमा साह्रै घटलाग्दो कुरा उहाँले राख्नुभएको कुरा चाहिँ हामीसँग उहाँले कन्क्लुजनमा पनि भन्नुभएको थियो कि हामीसँग कोही पनि शत्रुता छैन, नेपाल र नेपालीको कुरा गर्नुभएको उहाँले। र अहिलेसम्म हामीले भारत र चिनलाई हाम्रो ठुलो मार्केट रूपमा लिइरहेका थियौँ, तर त्यसलाई कसरी लिने त भन्दाखेरि कमसेकम उहाँहरूको ती दुई देशहरूको अवस्थासम्म हामी पुगौँ भन्ने एउटा पोजिटिभ सेन्सबाट जानुपर्छ भन्ने कुरा उहाँले जुन राख्नुभयो त्यो अत्यन्तै मार्मिक जस्तो लाग्यो। र प्रारम्भमा उहाँले नेपालको इकोनोमिक अवस्थाको, आर्थिक अवस्थाको रिपोर्ट कार्ड भनेर राख्नुभएको थियो र धेरै कुराहरू तुलनात्मक रूपले राख्नुभएको हुनाले बुझ्न हामीलाई धेरै सजिलो भयो, नत्र हामीलाई थाहा थिएन अथवा त्यो अर्थ नहुँदो रहेछ। सापेक्ष रूपमा हेर्दाखेरि, तुलना गरेर नहेर्दाखेरि कतिपय कुराहरू थाहा नहुँदो रहेछ। आज धेरै कुराहरू बुझ्यो कि हाम्रो एभरेज ग्रोथ कति, कुन देशको भन्दा कति कम भन्ने कुराहरू प्रश्न पारिदिनु भयो। र सामान्य कुराहरू पनि हामीलाई बुझ्न गाह्रो भइरहेको थियो। उहाँले सजिलो उदाहरणहरू दिनुभयो, जस्तो पिपिपीको उदाहरण दिनुभयो धेरै राम्रोसँग, त्यसको लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र दोस्रोमा हाम्रो किन ग्रोथ लेस भइराखेको छ त भन्ने विषय 5वटा खम्बाहरू, पिलरहरू उहाँले राख्नुभयो। लेबर अनि physical capital, human capital, natural resources र प्रोडक्टिभिटी राख्नुभयो। र त्यसमा पनि हरेक बुँदाहरूलाई तथ्याङ्क सहित र त्यो पनि मुख्यतया भारत र चिनसँगको तुलना गर्दै गर्दै जाँदाखेरि हामीले बुझ्नलाई धेरै सजिलो भएको थियो। जस्तो अब भनौँ प्रोडक्टिभिटीको कुरा गर्दाखेरि 4जना नेपाली, एकजना चिनियाले गर्ने, 4जना नेपाली चाहिँदो रहेछ, बडा गजब लाग्यो। 3जना नेपालीले गर्ने, एकजना इन्डियनले गर्ने भन्ने यसबाट हामीले थाहा पाउनु पर्यो कि हामीले आफ्नो समयलाई, आफ्नो प्रोडक्टिभिटीलाई कति बढाउनु पर्दो रहेछ भन्ने कुरा उहाँले प्रष्टसँग बुझाइदिनु भयो। र साथै एक्सपोर्टको जुन किसिमले हाम्रो घटिराखेको छ, उतातिर इम्पोर्ट बढिराखेको एउटा चिन्ता पनि व्यक्त गर्नुभयो। र अनि डस्ट डिजिजको पनि कुराहरू उहाँले राख्नुभयो। त्यो पनि असाध्यै नै मार्मिक कुरा हो। वास्तवमा हामीले प्रकृतिले दिए तापनि झन् हामी आर्थिक रूपले विपन्न भइराखेका छौँ भनेर यो प्याराडक्स अफ ह्याभिङ पनि भन्छ क्यारे होइन, डस्ट डिजिजको कुरा गर्नुभयो। र उहाँले एकदम निर्भीक भएर एउटा कुरा गर्नुभयो, त्यो भनेको इन्स्टिट्युसनल ब्यारियर। म त के पो कुरा गर्न लाग्नुभयो होला भन्ठानेको, उहाँले चाहिँ नेपालको जुन इन्स्टिट्युसनहरू छ यो आर्थिक विकास गर्नको लागि खडा भएका, त्यो भन्न खोजेको। अब गभर्मेन्टको मेसिनरी नै त हो नि मेन त, त्यो चाहिँ स्टम्बलिङ ब्लकको रूपमा छ है भनेर उहाँले भन्नुभयो। त्यो निकै हकिकत कुरा हो, वास्तविक कुरा हो। र तथापि हामीसँग हाम्रो पोटेन्सियल पनि छ है, सम्भावनाहरू प्रशस्त छ भन्दा भन्दै उहाँले कन्क्लुजन लास्टमा 6वटा रिकमेन्डेसन राख्नुभएको छ। र त्यसमा सुरुमै उहाँले स्टार्ट रुल अफ ल भनेर पहिलोमै उहाँले जोड दिनुभयो। अनि दोस्रोमा इराडिकेट हाम्रो जुन के अरे इम्प्लोइमेन्ट र एजुकेसनको डिप्राइभेसन छ त्यसलाई इराडिकेटै गर्नुपर्छ, उन्मूलनै गर्नुपर्छ भन्ने कुरा राख्नुभयो। र अनि त्यसपछि यो वेल्थ ट्रान्सफरको जुन ट्रेन्ड छ त्यसलाई अन्त गर्नु पर्यो भन्ने कुरा गर्नुभयो। र अनि त्यसपछि अघि भर्खर भने जस्तै हाम्रो नजिकका दुईटा छिमेकी साथीहरू भन्नुभएछ हरेक ठाउँमा उहाँले त्यो दुईटा छिमेकी पनि भन्नुभएन, उहाँले साथी भन्ने शब्द प्रयोग गर्नुभएको छ। र अनि त्यसपछि हाम्रो एक्सपोर्टमा र एग्रिकल्चरमा फोकस गर्नुपर्छ। र अनि लास्टमा निजी संस्थाहरू नै हुन्, निजी उद्योगहरू नै हुन् जसले आर्थिक विकासलाई छलाङ मार्नलाई मद्दत गर्न सक्छ भन्ने कुरा भन्नुभयो। र एउटा कुरा प्रष्ट रूपमा उहाँले के भन्नुभयो भने जुन कुरा डबल डिजिट डबल डिजिटको हामीले घोकिरहेका छौँ, भनिरहेका छौँ, रेटोरिक भनेर भन्नुभयो, त्यो सम्भवै छैन भनेर उहाँले भन्नुभयो र त्यो तथ्याङ्कले पनि उहाँले प्रष्ट पारिदिनु भयो। मलाई लाग्छ धेरै कुराहरू अरू साथीहरूले पनि टिप्नु भएको होला। मैले देखेको सारांशमा यिनै कुराहरू हुन्। र यति भन्दा पनि हुन त आज निकै थोरै समय थियो उहाँलाई, धेरै समय हामीले दिन सकेनौँ। त्यो दुईवटा कुरा चाहिँ डाक्टर रामाचार्य यहाँको मनमा पनि होला। एउटा चाहिँ डोरबहादुर विष्टको त्यो फ्याटलिजम एन्ड डेभलपमेन्ट, हामीसँगको जुन विकास हो त्यो कतै भाग्यवादले पो हामीलाई पछाडि पारेको हो कि भन्ने कुरा एउटा होइन, पछि कुनै मौकामा फेरि सुन्न पाउँला भन्ने मलाई आश छ। अनि दोस्रो कुरा यहाँले टेक्नोलोजीलाई धेरै जोड दिनुभयो ठाउँ ठाउँमा, जस्तो सुरुमै पनि तपाईँले इनोभेसनको कुरा गर्नुभयो, नयाँ विचारको कुरा गर्नुभएको थियो, टेक्नोलोजीको कुराहरू ठाउँ ठाउँमा गर्नुभयो, तर जुन आरएनडीमा इन्भेस्ट हुन्छ नि त्यो कुराहरू पनि जरुरी होला होइन। र ठाउँ ठाउँमा यो देखिन्छ पनि कि आरएनडीमा जुन देशले राम्रो इन्भेस्ट गरेको छ, जस्तो अहिले इजरायल भयो होइन, अहिले खास गरेर यो कोरिया भयो, जापान भयो, जर्मनी, सबै देशहरूले आरएनडीमा धेरै राम्रो उहाँहरूको इन्भेस्ट भएको हुनाले डेभलप पनि त्यो भयो भन्ने कुराहरू ठाउँ ठाउँमा छ। मलाई लाग्छ उहाँलाई एकचोटि फेरि अहिले डाक्टर रामाचार्य, उहाँ चाहिँ अर्को रामाचार्य, इन्जिनियर डाक्टर रामाचार्य, उहाँले भन्नुभयो जस्तै म पनि आशा गर्छु यहाँको प्रवचन, यहाँको सारगर्भित कुराहरू फेरि फेरि सुन्न पाइयोस् भनेर पुनः एकचोटि हामी सबैका तर्फबाट यहाँप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। हस् त, गुड नाइट हजुरलाई, नमस्कार।
हस्, धन्यवाद सबैजनालाई। हस्, नमस्कार।
साह्रै
नमस्कार।
Thank you very much.
हस् हस्, धन्यवाद, गुड नाइट, नमस्ते। म पनि डाक्टर रामाचार्य सर क्यानाडामा जस्तै हो, म पनि, मेरो पनि घडीमा 12 बजेर 29 मिनटै भयो। म बस्टनमा छु।
तपाईँ हो होइन, मैले लास्ट पार्टिसिपेट गरेको थिएँ, तपाईँ उसमा बस्टन हुन्छ, बस्टन छु भन्नुभयो के अरे है?
बस्टनमा छु हजुर। हो, म केही समय यहाँ हुन्छु अनि अब।
त्यही त होइन, तपाईँ ए केही समयलाई हो?
हजुर हजुर, पारिवारिक कारणले आएको।
होइन, त्यो तपाईँले भनेको एकदमै जायज हो। अब मलाई चाहिँ टेक्नोलोजी चाहिँ अझ मैले चाहे जति इम्फेसिस दिन सकिनँ जस्तो लाग्छ। आरएनडी चाहिँ मैले छुट्याएकै हो, किनभने आरएनडी वास्तवमा म आफै काम गर्छु क्या यहाँ है, it's so important. तर किनभने नेपाल त we are so low, we are so in the low level, आरएनडीको कुरा गरेर पनि अर्थ गर्न हुँदैन भनेर मैले नराखेको हो क्या, नत्र it's a fundamental, I mean that's what you do right. तर नेपालमा अब हेर्नुहोस्, अब त्यो केही पनि छैन। अब तपाईँको चाहिँ राम्रो इन्जिनियर प्रोफेसनल मान्छेहरू नै काम गर्न पाएका छैनन् होइन। अब त्यो आरएनडी ल्याब त्यो भनेको त धेरै परको कुरा होला जस्तो लाग्छ क्या मलाई। तर I agree with you, I mean अब अलवेज अब हामी चाहिँ सधैँ क्यानेडियन गभर्मेन्टमा आरएनडीमा किन घट्यौँ, अमेरिकन नाममा why we are so low, I mean that's what we always argue with our senior management होइन। अब नेपालमा चाहिँ अब कमसेकम के भने त्यो ट्रेन्ड फोकस एउटा चाहिँ अब्जेक्टिभ एउटा चाहिँ गोल बनाएर गऱ्यो भने हुन्थ्यो होला। अब those fundamental, even those fundamental things are missing.
कहिलेकाहीँ हाम्रो ग्रेजुएट स्टुडेन्टहरूको लागि पनि यसो बोलिदिनुहोस् न है डाक्टर साहब, किनभने
Please any time I will very happy. यो टपिक अथवा अरू कुनै स्पेसल इस्युमा यो इकोनोमिक्स सम्बन्धी हुनु पऱ्यो, I don't speak other things. तर अब कसैलाई इन्ट्रेस्ट छ भने अब नयाँ कुरो भयो भने it will take me 2 months because it takes time for me to prepare anything.
हजुर हजुर
अब यही कुरो हो भने त I can do frequently होइन, तर in any topic I be so happy to speak.
Thank you, thank you so much. Will much be obliged. हजुर, हस् हस् हस्, नमस्ते।
र कृष्णजी, कृष्ण पारजी, thank you very much.
हस्,
अनि Ramji, thank you very much.
ल त, ल धन्यवाद, एकदम राम्रो भयो आज, एकदमै राम्रो भयो।
All old friend. हजुर,
धेरै साथीहरूले।
दुईवटा कुरो म चाहिँ I think के भने इकोनोमिक्स चाहिँ इङ्ग्लिसमा बोल्न सजिलो हुन्छ, नम्बर 1 है।